जब जिम्मेवारीले ढोका ढकढक्याउँछ, तब छोरा मान्छेको बिदेशिने कथा सुरु हुन्छ।
माइला, तँ कहाँ हिँडिस् हौ माइला, बिहान बिहानै झोलासोला बोकेर?
कहाँ जानु नि कान्छा दाइ, मरुभूमितिर बालुवा चाल्न जान आँटेको। सुन्या थिएँ सबैको सपना त्यतै फल्छ रे।
ए माइला, भनेपछि तँ पनि परदेशतिर लाग्ने भइस्?
भन्छन् अभागीको कपालमा दुःख लेखिया हुन्छ रे। लागे दाइ अब विदेश।
होइन माइला, तँ त विदेश नजाने मान्छे, कसरी जाने भइस्?
के गर्नु दाइ, विदेश त जानै पर्ने रहेछ। सानामा त के के रहर थियो, सपना थियो, के के गर्छु भन्ने सोचेको थिएँ। तर अहिले आएर हामी गरिबको भाग्यमा त्यही परदेश चुरेको हुँदो रहेछ।
त्यो त हो माइला, तर दसैँको मुखमा दसैँ मनाएर गएको भए हुन्थ्यो नि।
होइन नि कान्छा दाइ, अब 2-4 वर्ष मरुभूमिमा पसिना बगाएर आउने हो। यदि सधैँ नै फर्क्यो भने अर्कोचोटि मनाउला नि दसैँ। यसै पनि दसैँ त पैसा हुनेको घरमा आउने होइन र कान्छा दाइ?
त्यो पनि हो माइला, यसै पनि धन हुनेको मात्रै मान हुँदो रहेछ, नातागोताले पनि साथ दिँदा रहेछन्।
सम्झिँदा नि दुःख लाग्छ कान्छा दाइ, एउटै परिवारबाट उठेकाहरूले वचनको बाणले हान्छन्। अहिले त सम्बन्धभन्दा ठुलो नि पैसा रहेछ कान्छा दाइ।
हो माइला, धनले मान्छेमा अहङ्कार उब्जाउँछ, घमण्ड उब्जाउँछ, तर म त बुझ्ने छौँ, भोलि पर्सि हामी पनि त्यही स्तरमा पुगेर उनीहरूलाई व्यवहार गर्ने सही तरिका सिकाउनुपर्छ है।
हुन्छ कान्छा दाइ, मलाई अबेर पनि हुन आँट्यो, अब म लाग्छु ल। अर्कोचोटि सकुशलै फर्केछु भने आउँछु नि दसैँ मनाउन।
हुन्छ माइला, राम्रोसँग गएस्, ख्याल गरेस् है।
हुन्छ कान्छा दाइ, अब छुट्टीमै।